र हामी जो यो अहिले विश्वव्यापी रूपमा एउटा सङ्कटको रूपमा कोरोना भाइरसको जुन त्रासबाट हामी गुज्रिरहेका छौँ, यो भाइरस आँखाले देख्न सकिँदैन र हामीले विभिन्न सञ्चार माध्यमहरूबाट थाहा पाइसकेका छौँ कि यो चाहिँ कन्ट्याक्टबाट सर्छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। हातलाई सुरक्षित राख्ने र हात मुखमा पुर्याउने प्रक्रियालाई सुरक्षित राख्ने भन्ने हामीले बुझिसकेका छौँ। यो विश्वव्यापी रूपमा फैलिरहेको छ र यसले विभिन्न देशहरूमा धेरै मानिसहरू मरिसकेको भन्ने हामीले जानकारी प्राप्त भइसकेको छ। यसै कारणले गर्दा हामीले भारत सरकारलाई हेऱ्यौँ भने पनि आज त्यहाँ चाहिँ जनता कर्फ्यूको रूपमा सकेसम्म अत्यावश्यक काम बाहेक घरबाट ननिस्किनुहोस् भन्ने अनुरोध भारतीय प्रधानमन्त्रीज्यूले नै गरेर आज त्यहाँ जनता कर्फ्यूको अवस्था लागू गरिएको छ भने नेपालबाट नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय लगायत हाम्रा सम्पूर्ण सरकारी संयन्त्रहरूबाट पनि आफ्नो नागरिकलाई कसरी सुरक्षित राख्ने, किन भन्दाखेरि यो लागिसकेपछि यसको प्रभाव के हुन्छ भन्ने कुरा हामीहरूले अहिले आकलन गर्न सक्ने अवस्था छैन। यो भयावह अवस्था हामीले इटालीलाई हेरिरहेछौँ, हामीहरूले अरू विकसित मुलुकहरूलाई हेरिरहेछौँ जहाँ नागरिकहरूको धेरैजनाको ज्यान गइसकेको र धेरै सङ्क्रमित भइरहेको अवस्था छ। र खास गरी अहिलेसम्म नेपालमा यसको सङ्क्रमण भइसकेको या मृत्यु भइसकेको भन्ने एउटा पनि पुष्ट समाचार छैन। त्यो अर्थमा हामी अहिलेसम्म सुरक्षित छौँ र यो सुरक्षित वातावरणलाई अझै कायम राख्नको लागि हामीले खास गरी हाम्रो यो आउन सक्ने कहाँबाट त भन्दाखेरि यो हाम्रो देशको उत्पादन होइन, यो कतै न कतैबाट बाहिरबाट हाम्रो देशमा आउने हो र बाहिरबाट हाम्रो देशमा आउने कुरालाई रोक्न सक्यौँ भने हामी यहाँका नागरिकहरू सुरक्षित रहन सक्छौँ। यो कुरालाई मध्यनजर राख्दै आज हामीसँग प्रहरीको साथी म भन्ने नारा लिएर, प्रहरीको साथी म भन्ने नारा लिएर आफै स्वतःस्फूर्त रूपमा यहाँको नागरिक समुदाय, यहाँका युवा, यहाँका जनप्रतिनिधिहरू हामीसँग प्रहरीको साथमा आउनुभएको छ। र भर्खरै हामीले यहाँ आउने सबै जति पनि हाम्रो बोर्डर क्रस गर्ने महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो यहाँ हामीले व्यवस्था गरेको जुन हेल्प डेस्क छ, जहाँ चाहिँ हामी ज्वरो मापन गर्छौँ, शङ्कित व्यक्तिहरूको मापन गर्छौँ, त्यो कुराहरूलाई उहाँहरूले भोलिन्टियरको रूपमा व्यवस्थित गर्दैछौँ।
त्यो पछाडिबाट कि दुई चारजनालाई निकाल्नु न।
प्रत्येक व्यक्ति चेक होस्, कोही पनि शङ्कित व्यक्ति जान नपाओस् भन्ने कुरालाई मध्यनजर गरेर एउटा हातेमालो गरेर यो प्रहरीको साथी म भन्ने समुदाय प्रहरी साझेदारीको अवधारणा अन्तर्गत हामीहरूको नेटवर्क हामी क्रिएट गर्दैछौँ र यो नेटवर्कको विस्तार गरेर हामीले यो कोरोना भाइरसलाई सकेसम्म हाम्रो मुलुकमा प्रवेश गर्न नदिने गरेर हामी आज यो बोर्डरमा उपस्थित भएका छौँ।
त्यो भिड भयो भने फेरि पछि गाह्रो पर्ला कि भनेर दुई चारजना हटाउनु न पछाडिको साइडबाट।
र यसमा भोलिन्टियर साथीहरू जो पनि आफै स्वतःस्फूर्त रूपमा प्रहरीको साथी म भनेर यहाँहरू जो पनि आउन सक्नुहुन्छ र जसले पनि हाम्रो यो अभियान छ हाम्रो नागरिकलाई सुरक्षित राख्ने र यो भाइरसको कारणले हाम्रो कसैको पनि एकजनाको पनि क्षति हुन नपाओस् भन्नेतर्फ हामी सबै सजग भएर आज यो अभियान हामीले सुरुवात गरेका छौँ। र यो अभियानलाई हामी बोर्डरका अन्य इलाकाहरूमा पनि आजबाट हामीहरूले यो आवत जावतलाई एकदमै स्ट्रिक्ट रूपमा हामीले रोकेका छौँ र अत्यावश्यक काम नपरेर कोही पनि यहाँहरू बाहिर नगइदिनुहोस्, किन भन्दाखेरि पहिलो सुरक्षा आफ्नो हो र आफ्नो सुरक्षाको लागि हामी आफै सचेत हुनुपर्छ। सरकारबाट जारी भएका, नेपाल सरकारबाट जारी भएका निर्देशनहरू विभिन्न सञ्चार माध्यमबाट हामी सबैले पाइसकेका छौँ, त्यसलाई फलो गरौँ। सरकारले हाम्रै सुरक्षाको लागि, प्रत्येक व्यक्तिको सुरक्षाको लागि र कसैलाई पनि यो सङ्क्रमण नहोस् भन्ने उद्देश्यकै लागि यत्रो अनुरोध गरिरहेको छ, यति धेरै व्यवस्था गरिरहेको छ। प्रदेश सरकारले नियमित रूपमा अहिले पनि बैठकहरू बसिरहेका छन्, कसरी यहाँका नागरिकहरूलाई सुरक्षित राख्ने भन्ने विषयमा हामी सबै सरकारी संयन्त्र, सरकार एकदमै संवेदनशील भएको अवस्था छ। सोही अनुरूप हामी यो बोर्डरमा छौँ र यो बोर्डरमा हाम्रा प्रहरीका साथीहरू जो स्वतःस्फूर्त रूपमा यहाँहरू आउनु भएको छ, हामी सँगसँगै उहाँहरूले यहाँको नाकामा प्रत्येक व्यक्तिलाई चेक गर्ने, सकेसम्म आवागमन कम गर्ने, आवश्यक काम छैन भने आवागमन गर्दै नगरौँ, हामी घरमा बसौँ, किन भन्दाखेरि हामीलाई सुरक्षित रहनु छ केही समयको लागि। र यो सङ्क्रमणबाट हामी पार नहुन्जेल हामीले आफ्नो व्यक्तिगत सुरक्षाको बारेमा ध्यान दिनु छ। यसको लागि हामी सबै सहकार्य गरेर यसरी उपस्थित भइदिएर।
र भोलिन्टरीली सहयोग पुर्याएर हामीले जुन अभियान सुरु गरेका छौँ, यसले पक्कै पनि हाम्रो देशमा यो सङ्क्रमण रोक्नमा ठुलो मद्दत पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र जिल्ला प्रहरी कार्यालय, नेपाल प्रहरी लगायत हाम्रो सम्पूर्ण सरकारी संयन्त्रको तर्फबाट आज तपाईँहरू जो प्रहरीको साथी म भनेर यहाँ हामीसँग सहकार्य गर्न आइदिनु भएको छ, यो ठुलो मानवीय काममा जुन हात बढाइदिनु भएको छ, यसको लागि हामी जिल्ला प्रहरी कार्यालय परिवार तथा सम्पूर्ण हाम्रो सरकारी संयन्त्रको तर्फबाट नै सुरक्षा निकायहरू, सरकारी निकायहरू सबैको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो हाम्रो अभियान जारी रहनेछ।